जय मसीह। आज म तपाईहरुको माझमा एउटा वचन पढ्न गइरहेको छु। अनि मर्कुसको 5 अध्यायको 30 पदमा यसरी लेखिएको छ, येशूले आफूबाट सामर्थ वा शक्ति निस्केको तुरन्तै आफूभित्र थाहा पाएर भिडमा पछिल्तिर फर्केर भन्नुभयो, कसले मेरो लुगा छोयो? विशेष गरिकन यो खण्डलाई पढ्दै गर्दाखेरि है तपाईले सायद बुझ्नुहुन्न होला मैले अहिले के पढेँ है। पढ्दाखेरि सो म यसको सानो कथालाई म तपाईहरुको माझमा ल्याउन गइरहेको छु। यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ येशू चाहिँ भिडमा है, भिडमा येशूलाई चाहिँ आफ्नो चेलाहरूले वरिपरि घेरेको छ अनि येशू चाहिँ भिडमा हिँडिरहेको छ। अनि त्यति बेला येशूले यहाँनिर भनिरहेको छ कि कसले मलाई छोयो है, मेरो लुगा छोयो, अनि मबाट सामर्थ्य निस्केर गयो, मबाट शक्ति निस्केर गएको उहाँले थाहा पाएर भन्नुभयो, कसले मेरो लुगा छोयो। सो त्यहाँनिर धेरै भिड थियो। अनि यहाँ तपाईँले अब म पढ्दिनँ है, यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ उहाँको चेलाहरूले तपाईँ यत्रो भिडमा हुनुहुन्छ अनि यहाँ त तपाईँलाई धेरै छ छुने मान्छेहरू, यत्रोमा कसले छोयो छोयो, अब सबैले त छुइराखेको छ होइन, तर मलाई कसैले छोयो है उहाँको, किनकि मेरो शरीरबाट शक्ति निस्केर गएको छ भनेर उहाँले भन्दै गर्नुहुँदाखेरि चाहिँ यहाँ के भएको छ भनेदेखिलाई एउटा घटना। अनि यहाँनिर चाहिँ एउटा त्यो ठाउँमा है जुन बाटो भएर येशू ख्रीष्ट जानु हुनुहुन्थ्यो, अनि त्यो बाटोको छेउमा चाहिँ एकजना स्त्री जो चाहिँ 12 वर्षदेखि रगत बगेर अघि उहाँले आफ्नो जीवनमा 12 वर्ष अगाडिदेखि भनौँ न, जब उहाँको रगत बग्ने बिमारी सुरु भयो अघि, अनि सुरु हुँदादेखिको अनि त्यति बेलासम्म 12 वर्षसम्म है, 12 वर्ष अवधिभित्र उहाँले आफ्नो जीवनमा सबै कुरो उहाँले गर्नुभयो। डक्टर पनि देखाउनु भयो है, धामी झाँक्री बिजुवा ओझा सबै कुरो गर्नुभयो। यहाँ बाइबलमा लेखिएको छ है, उहाँले वैद्यहरू जे जति छ सबै कुराहरू उहाँले देखाउनु भयो, तर उहाँ निको हुनु भएन। अनि उहाँ निको नहुनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै सिकिस्त हुनुहुन्थ्यो। तर उहाँले येशूको बारेमा सुन्नुभएको थियो हगि। अनि येशूको बारेमा चाहिँ उहाँले के सुन्नुभएको थियो भन्दाखेरि चाहिँ येशू चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ, येशू चाहिँ उद्धारकर्ता हुनुहुन्छ, अनि येशू चाहिँ एकदमै है उहाँले चाहिँ एकदमै लङ्गडोलाई खुट्टा है हिँड्नै नसक्नेको खुट्टा जाति भएको, अनि कान नसुन्नेलाई बहिरोलाई उहाँले सुन्ने बनाइदिनु भएको, गुङ्गा जो चाहिँ कहिले पनि नबोल्नेलाई उहाँले चाहिँ के गर्नुभयो, आवाज दिनुभयो, बोल्ने भयो। अनि अन्धा जो चाहिँ जन्मैदेखिको अन्धा थियो है, जो चाहिँ एकदमै अन्धा, केही दृष्टिहीन, दृष्टि नदेख्ने, उसले पनि दृष्टि देखेको कुरा है उहाँले त्यो स्त्रीले सुनेको थियो। अनि स्त्रीले है त्यो कुरा सुनेको कारणले गर्दाखेरि त्यो स्त्री पनि त्यो भिडको एक छेउमा हुन्छ है, परबाट येशू ख्रीष्ट भिडमा आउँदै गरेको हुन्छ। अनि उसले देख्छ, अनि उसले देखेर चाहिँ उसले यो भन्दैन है, म चाहिँ अब गएर चाहिँ येशूलाई चाहिँ भेट्छु र येशूलाई भन्छु पनि भन्दैन, अनि येशूको अगाडि गएर म घोप्टो पर्छु पनि भन्दैन, म येशूलाई गएर बिन्ती गर्छु पनि भन्दैन उसले। तर उसले के भन्छ भन्दाखेरि चाहिँ उसले एउटा कुरो भन्छ कि यदि म येशू ख्रीष्टलाई को छेउमा गएर उहाँको त्यो लुगाको एक छेउ मात्र छोएँ भने पनि म निको हुन्छु भनेर चाहिँ उसले मन मनमै आफ्नो मनभित्रै उसले भन्छ। अनि ऊ है 12 वर्षदेखि, सोच्नुहोस्, 12 वर्षदेखि रगत बगेको है, उहाँको सायद शरीरमा हिँड्ने अवस्था एकदमै गाह्रो थियो होला है, साह्रो थियो होला, तर पनि ऊ के गरेको छ, बिस्तारै घिस्रिँदै घिस्रिँदै हिँड्दै ऊ चाहिँ त्यो भिडमा गएको छ। अनि भिडमा गएर चाहिँ उहाँले उहाँको वस्त्र छोएको छ है। अनि जब वस्त्र छोयो है, मैले अघि नै पढेँ, म फेरि पनि पढ्छु। जब उहाँले वस्त्र छोयो अनि वस्त्र छुँदाखेरि चाहिँ के भयो भनेको छ भनेदेखिलाई चाहिँ येशूले आफूबाट सामर्थ अथवा शक्ति निस्किएको तुरुन्तै आफूभित्र थाहा पाएर भिडमा पछिल्तिर फर्केर है भन्नुभयो, कसले मेरो लुगा छोयो? यत्रो भिडमा। अनि चेलाहरूले भन्छ, प्रभु यत्रो भिड छ, तपाईँलाई त ठेलिरहेको छ, यताबाट चेपारो छ, यताबाट ठेलिरहेको छ। अनि जब यो कुरा भन्दै गरेको हुन्छ अनि त्यति बेला त्यो स्त्रीले भन्छ, प्रभु मैले तपाईँलाई छोएँ। म यहाँ अलिकति पढ्नेछु है, यहाँ अनि उहाँको चेलाहरूले उहाँलाई भने, तपाईँको वरिपरि भिड खचाखच भएको त तपाईँले देख्दै हुनुहुन्छ र तपाईँ भन्नुहुन्छ, कसले मलाई छोयो? अनि जसले यो कुरा गरेकी थिई उसलाई हेर्ने उहाँको चारैतिर आँखा फिराउनु भयो। तर त्यो स्त्री आफूभित्र जे भएको थियो सो थाहा पाएर डराउँदै र काँप्दै आई अनि उहाँलाई अघिल्तिर भुइँमा घोप्टो परी र उहाँलाई सबै सत्य कुरा बताई। अनि उहाँले उसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ र तिम्रो रोगबाट स्वस्थ हौ। आमेन। अनि यहाँनिर त्यो भिडको खचाखचमा है, भिड एकदमै हुँदाखेरि चाहिँ चेलाहरूले त्यसो भन्दै गर्दाखेरि अनि त्यो स्त्रीले पनि जब उहाँको वस्त्रलाई छोयो अनि उसले पनि केही कुराहरू महसुस गरेको उसले थाहा पायो। उसको शरीरमा पनि केही कुरा आएको उसले थाहा पायो। अनि त्यो चाहिँ के हो भन्दाखेरि चङ्गाईको त्यो अभिषेक, चङ्गाईको शक्ति परमेश्वरबाट, प्रभु येशूबाट उसले आफ्नो विश्वासद्वारा खिचेको कुराहरू हामी देख्छौँ। अनि त्यहाँनिर चाहिँ उहाँ है, जब यीशु प्रभुले त्यसो भन्दै गर्दा ऊ गएर त्यहाँनिर उसले है स्वीकार गरेको छ, कन्फेस गरेको छ, प्रभु मैले तपाईँलाई छोएँ। अनि प्रभुले भन्नुभएको छ, छोरी तिम्रो विश्वासले तिमी निको भएका छौ। अनि आज हाम्रो जीवनमा पनि है कतिवटा यस्तो रोगहरू होला, कतिवटा यस्तो बिमारहरू होला, कतिवटा यस्तो कुराहरू होला जो चाहिँ हामी वर्षौँ वर्षदेखि झेल्दै आएको होला। तर यदि तपाईँ अनि मैले विश्वास गरेर प्रभुको नजिक गयौँ भनेदेखिलाई, प्रभुलाई हामीले भन्यौँ भनेदेखिलाई, अथवा प्रभुको नजिक गएर हामीले हाम्रो आफ्नो बोझलाई उहाँमा राखिदियौँ भनेदेखिलाई है प्रभुले हामीलाई निको पार्नुहुन्छ। बाइबलको एउटा पदमा यसरी पनि लेखेको छ है, ए बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यो कुरा। मत्ती 11:28 त्यहाँनिर हामीले पढ्यौँ भनेदेखिलाई है येशू ख्रीष्टले भन्नुभएको छ, मत्ती 11:28 भन्नुभएको छ, ए बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई दिनेछु विश्राम। आज प्रभु येशू ख्रीष्टले है जब हामी उहाँकोमा जान्छौँ, अनि उहाँकोमा जब जान्छौँ भनेदेखिलाई है उहाँले चाहिँ हामीलाई निको पार्नुहुन्छ। अनि वेयर है कहाँ चाहिँ जाने, प्रभु येशू ख्रीष्टलाई खोज्दै कहाँ जाने त, कुन ठाउँमा जाने त, कहाँ गयो भने चाहिँ भेट्छ त भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ 2 या 3 जना भएर परमेश्वरको आराधना गर्दै गरेको हुन्छ, परमेश्वरको प्रशंसा गर्दै गरेको हुन्छ, अनि त्यो ठाउँमा है, अनि त्यो ठाउँलाई चाहिँ है आज खोज्दै तपाईँ जानुभयो भने है, म गएँ भनेदेखिलाई त्यो ठाउँमा चाहिँ प्रभुको उपस्थिति हुन्छ। अनि त्यो ठाउँमा गएर हामी जब प्रभुलाई भन्छौँ, हाम्रो जीवनमा प्रभुले छुटकारा दिनुहुन्छ। त्यति मात्र होइन, यदि तपाईँ घरमै हुनुहुन्छ, तपाईँले यदि विश्वास गर्नुहुन्छ, प्रभु म तपाईँलाई भेट्न चाहन्छु, प्रभु मेरो जीवनबाट म तपाईँलाई खोज्न चाहन्छु भनेर तपाईँले इच्छा गर्नुहुन्छ, प्रभु म निको हुन चाहन्छु, प्रभु मलाई तपाईँको दर्शन देखाउनुहोस्, तपाईँ मसँग बोल्नुहोस्, प्रभु तपाईँ म कहाँ हुनुहुन्छ, म तपाईँलाई खोज्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको निम्ति है प्रभुले सधैँ ढोका खोल्नु भएको छ र तपाईँलाई प्रभुले दर्शन दिनुहुनेछ। तपाईँलाई है प्रभु बचाउनको निम्ति तपाईँको नजिक आउनुहुनेछ। प्रभुको साक्षात् प्रभु आफ्नो रूपमा नआए तापनि कोही न कोही प्रभुको छोरा या छोरी तपाईँको जीवनमा आएर तपाईँलाई प्रभुको बारे बताउनुहुनेछ, सिकाउनुहुनेछ या भन्नुहुनेछ। अनि तपाईँले त्यो चङ्गाइलाई, त्यो शान्तिलाई, त्यो आनन्दलाई है प्रभुबाट आउने शक्तिको कुराहरूलाई, प्रभुबाट आउने सामर्थ्यको कुरालाई, प्रभुबाट पाउनुहुने अभिषेकको कुराहरूलाई तपाईँले थाहा गर्नुहुनेछ। हुन्छ है, आज म यो वचनलाई यहीँ राख्दछु र तपाईँको जीवनमा पनि तपाईँले कुनै यस्तो कुराहरू, जो कुराहरू चाहिँ तपाईँ प्रभुमा राख्नु चाहनुहुन्छ, प्रभुलाई भन्नु चाहनुहुन्छ भनेदेखिलाई तपाईँको वरिपरि, तपाईँको घरको नजिक वरिपरि कुनै पनि है मण्डली अथवा चर्च त्यहाँनिर छ भने तपाईँले गएर सोझै पास्टर बाउ या त्यहाँको कुनै लिडर्सलाई भेटेर तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। अनि म के भन्न चाहन्छु भनेदेखिलाई तपाईँ मण्डली अथवा चर्च आउने बित्तिकै तपाईँ क्रिस्चियन हुनुहुन्न है, तपाईँ क्रिस्चियन हुनुपर्छ भन्ने छैन। तपाईँले है चर्चमा आउने बित्तिकै अब त है धर्म परिवर्तनको कुराहरू आउँछ, धर्म परिवर्तन गर्ने कुराहरू आउँछ, अनि धर्म परिवर्तन हुन्छ भन्ने होइन है। तपाईँ कहिले पनि, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले कहिले पनि आफ्नो धर्मलाई परिवर्तन नगर्नुहोस्। तर म एउटा कुरा भन्छु है, सत्यतालाई खोज्नुहोस्, किनकि लेखिएको छ, सत्यलाई जब तिमीले जान्नेछौ सत्यले तिमीलाई छुटकारा दिन्छ। यस कारणले गर्दाखेरि सत्य के हो बुझ्नुहोस्। एउटा धर्मदेखि अर्को धर्म, अर्को धर्मदेखि अर्को धर्म होइन है। धर्म भन्ने कुरो त यो संसारमा मात्रै हो र आज संसारमा रहन्जेल बसिन्जेल हामीले खोज्नुपर्ने कुरो चाहिँ सत्य हो, बुझ्नुपर्ने कुरो चाहिँ सत्य हो। अनि सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभएको छ, बाटो, जीवन र सत्य म हुँ, मद्वारा बाहेक पिता कहाँ कोही पनि जान सक्दैन। यस कारणले गर्दाखेरि यदि तपाईँ र मैले यो सत्य कुरोलाई खोज्यौँ अनि सत्य कुरोको पछि लाग्यौँ भनेदेखिलाई उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। उहाँले हामीलाई सबै रोग बिमारबाट बचाउनुहुन्छ है। उहाँले हामीलाई अन्धकारको कुराहरूबाट है, अन्धकारको कुराहरूबाट हामीलाई ज्योतिको कुराहरूमा लानुहुन्छ। यस कारणले गर्दाखेरि है, आज यो स्त्रीले जसरी मनमा नै विश्वास गरेर उसले त्यो वस्त्रलाई छुने कोसिस गर्यो अनि छोयो अनि ऊ निको भयो, त्यसरी नै तपाईँको जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। अनि तपाईँले विश्वास मात्र गर्नुहोस् अनि विश्वास गरेर उहाँलाई पुकार्नुहोस्। होस् त, आजको लागि यति नै। यदि तपाईँलाई प्रार्थनाको आवश्यकता, यदि तपाईँलाई प्रार्थनाको खाँचो छ भने, यदि तपाईँलाई कुनै कुराहरू है आज तपाईँलाई सताइरहेको छ, कुनै त्यस्तो कुराहरूबाट तपाईँले छुटकारा चाहनुहुन्छ भने तपाईँले सोझै इनबक्समा गएर तपाईँले आफ्नो प्रार्थनाको विषयहरू भन्न सक्नुहुन्छ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद। जय मसीह।